सन् 2034 फुटबलको महाकुम्भ कि कामदारहरूको चिहान, विश्वकपको डरलाग्दो भित्री रहस्य। सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिको, 2030मा स्पेन, पोर्चुगल र मोरक्को। तर सन् 2034मा फुटबलको इतिहासमा पहिलो पटक 48 वटा टोलीलाई स्वागत गर्न एउटै देश एक्लै मैदानमा उत्रिँदैछ, त्यो हो साउदी अरब। फुटबल इतिहासकै सबैभन्दा ठूलो र खर्चिलो विश्वकप। तर के साउदीले सोचे जस्तो यो यात्रा सजिलो छ या यो फिफाको इतिहासकै सबैभन्दा ठूलो विवाद बन्दैछ? आउनुहोस्, विस्तृत कुराकानी भिडियोमा गरौँ। साउदी अरबले 5वटा सहरमा 15वटा रंगशालामा खेल खेलाउने बाचा त गरेको छ, तर पर्दा पछाडिको कडा सत्य के हो भने यी 15 मध्ये 10वटा रंगशालामा त अहिलेसम्म अस्तित्वमै छैनन्। ती रंगशालाहरू सन् 2034 सम्म शून्यबाट निर्माण गरिसक्नुपर्नेछ। 92,000 दर्शक क्षमता भएको भव्य किङ सलमान इन्टरनेसनल स्टेडियमको निर्माण सन् 2029 सम्ममा सक्ने दावी गरिएको छ, तर अहिलेसम्म त्यहाँ जग समेत राम्रोसँग खनिएको छैन। बाँकी रहेका 5वटा पुराना रंगशालालाई पनि अन्तर्राष्ट्रिय मापदण्डमा ल्याउन अर्बौं डलरको पुनर्निर्माण आवश्यक छ। समय जम्मा 8 वर्ष, तर काम हिमाल जत्रो। तर कुरा निर्माणको मात्र होइन, कुरा मानव अधिकारको पनि छ। फेयरस्क्वायर र ह्युमन राइट्स वाच जस्ता संस्थाहरूले साउदी अरबमाथि गम्भीर आरोप लगाएका छन्। रंगशाला र पूर्वाधार निर्माणमा खटिएका आप्रवासी कामदारहरू, जसमा हाम्रा नेपाली दाजुभाइहरू पनि छन्, उनीहरूको कार्यस्थलमा करेन्ट लागेर, उचाइबाट खसेर र अत्याधिक गर्मीका कारण मृत्यु भइरहेको डरलाग्दो रिपोर्ट सार्वजनिक भएको छ। साउदी सरकारले यी मृत्युहरूको सही छानबिन नगरेको र पीडित परिवारलाई क्षतिपूर्ति समेत नदिएको आरोप मानव अधिकारवादी संस्थाहरूको छ। के यो विश्वकप फुटबलको मात्र उत्सव हो कि गरिब कामदारको रगतमाथि खेलिने खेल? चुनौती यतिमा मात्र सकिँदैन। साउदी अरबको गर्मी मध्यपूर्वमा जगजाहेर छ। 50 डिग्री सेल्सियसको तापक्रममा फुटबल खेल्नु असम्भव प्राय छ। त्यसैले विश्लेषकहरूका अनुसार सन् 2022 को कतार विश्वकप जस्तै यो प्रतियोगिता पनि जुन जुलाईको सट्टा जाडो महिना नोभेम्बर र डिसेम्बरमा सारिने पक्का जस्तै छ, जसले गर्दा युरोपियन लिगहरूको तालिका फेरि एकपटक भत्ताभुङ्ग हुने निश्चित छ। पैसाको बलमा साउदी अरबले विश्वकपको आयोजना त हात पार्यो, तर के उसले समयमै यी भव्य अत्याधुनिक रंगशालाहरू सुरक्षित रूपमा निर्माण गर्न सक्ला? के यो विश्वकपले फुटबलमा नयाँ क्रान्ति ल्याउला कि विवादको नयाँ कीर्तिमान कायम गर्ला? तपाईँको विचारमा साउदी अरबले यो विश्वकप सफलतापूर्वक आयोजना गर्न सक्ला कि नसक्ला? कमेन्ट बक्समा आफ्नो धारणा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र हाम्रो पेजलाई फलो गर्न नभुल्नुहोला।